सम्पूर्ण हाम्रो घाइते परिवार, घाइते परिवारहरूबाट पनि जुन जुन घाइतेका परिवार यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि उहाँहरूको शहीद परिवारहरू सम्पूर्णलाई तालीको साथ स्वागत गरिदिन हुन अनुरोध गर्न चाहन्छु। धैर्य धारण रहँदै अबको पार शिल्प सरकार भन्दै हामीले उहाँहरूलाई उहाँहरूको दुई शब्द राखिदिनु हुन, मैले उहाँ घाइते शहीदको व्यक्तिलाई दुई शब्द मात्र राखिदिनु हुन अनुरोध गर्न चाहेँ।
मेरो नाम चाहिँ अभिलाष भट्ट हो। म शहीद परिवारबाट है। यो शहीदको रगतले न्याय त पाउनु पऱ्यो नि, परेन र? है, मेरो भाइलाई जसरी यहाँ के भएको नि, जसरी सरकारको चल्दै छ, चुनाव हुँदैछ होइन, यो चुनाव हुन राम्रो कि नराम्रो त यो? यस्तो न्याय पाउनु पर्यो, अरू केही होइन। मेरो भाइको रगतले न्याय पाएन भने हामी अलवेज रेडी हो।
उहाँ चाहिँ शहीद परिवारको आफन्त पर्नुहुन्छ, भाइ दाइ पर्नुहुन्छ। उहाँको माग भनेको अब यो चुनाव हुनु भएन, हाम्रो परिवारले हाम्रो आस्था अनुसारको न्याय पाउनु पर्यो भनेर उहाँ अहिले यहाँ उभिरहनु भएको छ।
मेरो नाम अभिलाष भट्ट।
धन्यवाद। अभिलाष भट्टजीको पुकार सुनिदिन हुन हामी सम्पूर्ण नेपालीलाई आग्रह गर्न चाहन्छौँ। धन्यवाद। शहीद परिवारले न्याय पाउनुपर्छ, घाइतेहरूले न्याय पाउनुपर्छ भन्दा अहिले न्याय माग्नलाई यहाँ आइपुग्नु भएछ। साई युवा शक्ति नेपालको तर्फमा उहाँ आइपुग्नु भएको छ। उहाँको लागि हामी ज्यान दिएर भए पनि अगाडि बढ्ने बाचा गर्न चाहन्छौँ। पर्छ कि पर्दैन साथी हो? धन्यवाद, धन्यवाद हाम्रो भट्टजीलाई धेरै धेरै धन्यवाद छ।
अब यसो गरौँ, उताबाट चौबारमा आउनु।
इन्टरनेसनल इस्यु पनि भएको छ अहिले। साथीहरू, हाम्रो पत्रकार साथीहरूले पनि यहाँ हेरिदिनु होला। अबको पर निर्मल निवास सम्पूर्ण इन्टरनेसनल इस्यु भएको छ। यतिखेर राजा संस्था पुनर्स्थापनाको लागि यहाँ देख्न सक्नुहुनेछ, इन्टरनेसनल इस्युबाट पनि आएका हुनुहुन्छ यहाँ सम्पूर्णले। अब यतिखेर राज संस्था अपरिहार्य रहेको जानकारी भएको यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। आजको दिन हामी हर्ष